म कुरा गर्छु, दिनुस् न।
यसो उहाँले फोन गरिदिनुहुन्छ।
तपाईँले कुरा गर्नुहोस् कि त मलाई नम्बर दिनुहोस्। मिल्दैन, जनताको सम्पत्ति कौडीको दाममा किन्ने अनि अहिले अनुगमन गर्न मिल्दैन भनेर हुन्छ?
यसो उहाँले चाहिँ नम्बर उहाँले कन्ट्याक्ट गर्नुहुन्छ त्यहाँ। म छोड्ने हजुर अहिले छोडिसकेको थिएँ नि मैले।
मिल्दैन भन्नुहुन्छ भने उहाँलाई यहीँ बोलाउनुहोस्, यहीँ बोलाउनुहोस्, हामी उहाँसँग यहाँ बसेर कुरा गर्न चाहन्छौँ होइन।
यहीँ बोलाउनुहोस्, म यहीँ बोलाउनु। हामीसँग नेपालको नागरिकता छ, अधिकार हो।
जनताभन्दा सर्वमान्य कोही पनि हुँदैन यहाँ, कुनै कम्पनीको मालिक हुँदैन है। त्यसकारण त्यो कुरा पनि एकदमै
मैले हजुरलाई मिलिदिनु भएको थिएँ, पहिला छोडिदिन्थेँ क्या म।
हो। हजुरलाई छैन, हामी नै
तपाईँले
किनभने
बुझ्छौँ,
कुरा गरे भने त
यस्तो भन्दाखेरि
सोध्नुहोस्
उहाँलाई पनि भने
हामी नै
न, सोध्नु
सोध्नुहोस् न एकछिन।
बुझ्छौँ।
तपाईँ सोध्नु पऱ्यो नि तपाईँले त।
हामी माथि नसोधे काम गर्न मिल्दैन।
हजुर, हजुरहरूको माथिल्लो निकायलाई
सोध्नुहोस् तपाईँले।
खतरा योजना हुँदो रहेछ के।
सोध्नु है, अनि त्यसपछि उहाँले यदि हुँदैन भन्नुहुन्छ भने हामी कुरा गर्न जान्छौँ उहाँलाई, हामीलाई नम्बर दिनुहोस्।
तपाईँले गेटमा आएपछि सोध्ने हो होइन, मिल्दैन भने।
हो ल, गर्नु, म एकछिन कुरा गरेँ है।
यस्तो बन्दी बनाएर राख्न पाइन्छ?
यिनका देशको सामान ल्याएर नेपालमा चलाएर अरबौँ रुपियाँ विदेश जाने, अनि यहाँका मजदुरहरू काम गर्न नपाएर कतार जाने, अनि त्यही भएर के भने कतारे क्रान्ति सफल भएको छ। कतारे क्रान्ति, तपाईँ खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्, पुरा खुसी मोडमा हुनुहोस्, नाच्नुहोस्, गएर गएर डान्स गर्नुहोस्, किनभने क्रान्ति सफल भयो नि त। विराटनगरको जुट मिल बन्द गरियो, यो भृकुटी कागज कारखाना बन्द गरियो, वीरगन्जको चिनी मिल बन्द गरियो, हेटौडा टेक्सटाइल बन्द गरिदियो, हिमाल सिमेन्ट बन्द गरियो, यस्ता 44वटा संस्थान बन्द गरियो। क्रान्ति सफल भयो, प्रजातन्त्र आयो, कतारे क्रान्ति सफल भयो। जनतालाई एउटा नाम गरेर अर्को नाम गरेर भ्रम लुट मचाए यिनीहरूले। आज यसको ज्वलन्त उदाहरण, यदि यो भृकुटी कागज कारखाना बन्द भइदिए भए यहाँ चितवन, गैँडाकोट र यहाँ तनहुँतिरका मान्छेहरू अन्तकाम गर्नुपर्ने त अब आवश्यकता थिएन।
कम्पनीको मालिक ऊ चाहिँ कहाँको देउता हो त? हामीले पर्मिसन लिनै नपाउने, भेट्नै नपाउने, कुरै गर्न नपाउने। ल ल्याउनुहोस् न त, फोन ल्याउनुहोस्, हामी कुरा गर्छौँ भनेर हामी कुरा राखेका छौँ। ठिकै छ, हामी एक चरणको यो विषय उत्थान गरेका छौँ। हामी तपाईँहरूको मजदुरहरूसँग फेरि अर्को चरण बस्छौँ र हामी यो विषयलाई लिएर यी कम्पनीका मालिक भनाउँदाहरू, मालिक भनाउँदा भन्छु म, चाहे त्यो गोल्छा होस् चाहे त्यो चौधरी होस्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
लगेपछि नेपाली जनताको रगतै पसिनाको यो कतिमा किनियो र कतिमा बेचियो सबै डाटा छ मसँग। कौडीको दाममा किनियो, जनतालाई ठगियो, अरबौँको लुट मचाइयो, यो हामीलाई प्रष्टै थाहा छ। तर अब तपाईँ एकछिन अनुमान गर्न दिने भएपछि दिनुहोस्, म तपाईँलाई आग्रह गर्छु।
होइन, यो बन्द भएको कम्पनीमा हामीले मिल्दैन।
किनभने यो कम्पनी हामीलाई यो आज प्राइभेट भयो होइन, तपाईँहरूको व्यक्तिगत यसमा अधिकार छ, यसमा म केही भन्दिनँ, तपाईँका ओनरलाई पनि व्यक्तिगत अधिकार छ। तर नेपाली जनताको रगतले किनेको कम्पनी हो यो, कसैका बाउको पहिलादेखि पुर्ख्यौली सम्पत्ति त होइन।
यो कुन मिडिया हो?
मिडिया होइन, नेपाल आर्मी।
बरु एकचोटि फोन गर्नुपर्छ भने हामी फोन गरौँ, कसलाई सोध्ने हो?
मलाई एकछिन फोन गर्छु, हामी एकछिन हेर्न चाहन्छौँ त हामी, किनभने नेपालमा कागजको तपाईँको, म काठमाडौँबाट आएको हामीहरू,
कहाँबाट आउनुभएको तपाईँहरू? ए, काठमाडौँबाट।
भ्रष्टाचार विरुद्धको अभियान हाम्रो, नेपालका लागि नेपाली कार्यक्रम।
भ्रष्टाचार विरुद्धको अभियान हो हाम्रो र रवि लामिछानेको सपोर्टको लागि आएको हामीहरू। र यो फ्याक्ट्रीका लागि हामीले विभिन्न ठाउँमा कुरा पनि उठाइरहेको छौँ र एकछिन तपाईँले हामीलाई अनुगमन गर्न दिनुभयो भने राम्रो रहला।
हजुर।
नभए एकचोटि यहाँको अधिकारीसँग सोधेर हजुरले यसरी आउनु भएको छ भनेर
अनुगमन गर्न दिन चाहनुहुन्न भने तपाईँको अधिकारको कुरा हो, एकछिन अधिकारीलाई सोधेर कुरा गर्नुहोस् न, किनभने यो जनताको रगतसँग जोडिएको कुरा हो।
होइन, मैले माथि सोद्धा नि यो मिल्न त मिल्दैन, पहिला पनि यस्तो किसिम भइरहेको थियो, बन्द भएको कम्पनी यहाँ यो गर्न मिल्दैन भन्ने
किनभने देखायो भनेपछि नम्बर दिनुहोस्, म कुरा गर्छु।
नम्बर दिनुहोस् न त, हामी कुरा गर्छौँ नि त।
यो नम्बर त मैले कुरा गर्छु। अब
हजुर,
कुरा गर्नु नगरे म कुरा गर्छु नि त, नम्बर दिएँ। सरकारको संस्थान राजनीतिको पावर गरेर कौडीका दाममा किन्ने, अहिले जनताको अगाडि देखाउन मिल्ला भन्ने यो त अपराध हो नि, होइन र?
ल कुरा गर्नुहोस् हजुरले। यसरी यसरी आउनु भएको छ यो अभियानबाट, भ्रष्टाचार विरुद्धको अभियानबाट। यहाँ चाहिँ सामान्य अवलोकन गर्छौँ, हामी केही
केही पनि
होइन,
गर्दैनौँ अरू।
गर्दैन।
होइन, बन्द भएको कम्पनीमा त मिल्दैन।
यसो हामीले चाहिँ हजुरहरूलाई छोड्न मिल्ने, म छोडिदिन्थेँ होइन।
होइन, सोधिदिनु न, नभए नम्बर
सोधिदिनु न,
उहाँलाई बोलाइदिएँ मैले।
हामीलाई दिनु, हामी सोध्।
अब उहाँले हामीभन्दा माथिकालाई रिपोर्ट गर्नुहुन्छ होइन, त्यो हामीले नत्र त तपाईँलाई छोड्ने मैले पहिल्यै छोडिसकेको थिएँ।
हजुर हजुर, सोधिदिनु न सर, एकछिन हामी हुन्छौँ नि।
होइन, माथि रिपोर्ट गर्दा नि हुन्न भन्नुहुन्छ उहाँहरूले।
सोधिदिनुहोस् हजुर।
त्यो भयो, हामीलाई फोनमा कुरा गर्न दिनु नि त।
मलाई नम्बर दिनुहोस् न, म कुरा गर्छु, दिनुहोस् न।
भए पनि अब हजुरले कुरा गर्नु, हामीले कुरा गर्नु।
यसो उहाँले फोन गरिदिनुहुन्छ।
तपाईँले कुरा गर्नुहोस् कि त मलाई नम्बर दिनुहोस्। मिल्दैन, जनताको सम्पत्ति कौडीको दाममा किन्ने अनि अहिले अनुगमन गर्न मिल्दैन भनेर हुन्छ?
यसो उहाँले चाहिँ नम्बर उहाँले कन्ट्याक्ट गर्नुहुन्छ त्यहाँ। म छोड्ने हजुर अहिले छोडिसकेको थिएँ नि मैले।
मिल्दैन भन्नुहुन्छ भने उहाँलाई यहीँ बोलाउनुहोस्, यहीँ बोलाउनुहोस्, हामी उहाँसँग यहाँ बसेर कुरा गर्न चाहन्छौँ होइन।
यहीँ बोलाउनुहोस्, म यहीँ बोलाउनु। हामीसँग नेपालको नागरिकता छ, अधिकार हो।
जनताभन्दा सर्वमान्य कोही पनि हुँदैन यहाँ, कुनै कम्पनीको मालिक हुँदैन है। त्यसकारण त्यो कुरा पनि एकदमै
मैले हजुरलाई मिलिदिनु भएको थिएँ, पहिला छोडिदिन्थेँ क्या म।
हो। हजुरलाई छैन, हामी नै
तपाईँले
किनभने
बुझ्छौँ,
कुरा गरे भने त
यस्तो भन्दाखेरि
सोध्नुहोस्
उहाँलाई पनि भने
हामी नै
न, सोध्नु
सोध्नुहोस् न एकछिन।
बुझ्छौँ।
तपाईँ सोध्नु पऱ्यो नि तपाईँले त।
हामी माथि नसोधे काम गर्न मिल्दैन।
हजुर, हजुरहरूको माथिल्लो निकायलाई
सोध्नुहोस् तपाईँले।
खतरा योजना हुँदो रहेछ के।
सोध्नु है, अनि त्यसपछि उहाँले यदि हुँदैन भन्नुहुन्छ भने हामी कुरा गर्न जान्छौँ उहाँलाई, हामीलाई नम्बर दिनुहोस्।
तपाईँले गेटमा आएपछि सोध्ने हो होइन, मिल्दैन भने।
हो ल, गर्नु, म एकछिन कुरा गरेँ है।
यस्तो बन्दी बनाएर राख्न पाइन्छ?
म आज यहाँ किन आएको भन्ने कुरा तपाईँलाई लाग्छ होला होइन। 44वटा संस्थान यस्तै किसिमका बेचिए कतारे क्रान्तिका लागि। अरबे क्रान्ति छ आजकल। यहाँ कम्पनी बन्द गर्ने, अरब पठाउने योजना रूपमै लागे यिनीहरू। 2044 सालमा तत्कालीन नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महत र महेश कुमार आचार्यको संयोजकमा 44वटा संस्थान बेचियो। त्यसको ज्वलन्त उदाहरण यो भृकुटी कागज कारखाना पनि हो। यहाँ मान्छेले रोजगार पाएका थिए। अघि दाइले भनिहाल्नुभयो सयौँ ट्रक आउँथ्यो।
यहाँ परालले तपाईँको मार्केट पाएको थियो, यहीँका मान्छेले रोजगारी पाएका थिए, नेपालको अर्थतन्त्र बलियो थियो। अहिले भन्छन् नि लेनिनवादका लागि, त्यही लेनिनवादको यो कतारे क्रान्ति हो। यो कतारे क्रान्ति सफल भएको छ, नेता सफल भए, जनता गरिब भयो भनेको यसको ज्वलन्त उदाहरण यो हो। के छ भने आज प्रत्येक ठाउँमा बेरोजगार छ, प्रत्येक ठाउँमा बेरोजगारी बढेको छ। कारण किन? नेपालमा भएका यस्तै कम्पनीहरू बन्द गर्छन् यिनीहरू। जब तपाईँको राजा महेन्द्रको पालामा होला, उहाँहरूले तपाईँको यो कम्पनी बनाउनु भयो, भृकुटी कागज कारखाना बन्यो, नेपालका जनताले रोजगारी पाए। अब यो कम्पनी खोलेपछि के भयो? सामान्ती भयो। त्यो कम्पनी खोलेपछि के हुन्छ? दलाल हुन्छ। कम्पनी खोल्यो भने के हुन्छ? पुँजीवादी हुन्छ, अधिनायकवादी हुन्छ। यस्ता कन्सेप्ट सिकाएर नेपालको राजनीति गर्नेहरूले आज कतारे क्रान्ति सफल पारेका छन्। ज्वलन्त उदाहरण भृकुटी कागज कारखाना हो। यहाँ लाख हजारौँ मान्छेले रोजगारी पाउँथे, ट्रकहरू आउँथे, ट्रकको व्यवसाय हुन्थ्यो। अब यसलाई त हामीले अझ यस्ता कम्पनी त तपाईँको अहिलेसम्म यदि यो कम्पनी चल्या भइदिया भए यस्ता कम्पनी 10 देखि 12 वटा अरू स्थापना गर्न सकिन्थ्यो, नेपालमै रोजगारी सिर्जना गर्न सकिन्थ्यो। तपाईँले देखिहाल्नुभयो नि, कौडीको दाममा किन्ने, सरकारसँग, सरकार भन्न भनौँ पार्टीका नेतासँग नजिक हुने, चुनावको बेला चन्दा दिने, अनि पछि सरकार प्रमुख भएको बेला कौडीको दाममा संस्थान बेचिदिने। 60 बिघा जमिन छ अरे यहाँ, अहिले 1 बिघा जमिनको मूल्य कति हुन्छ?
8 बिघा त बेचबिखन भइसक्यो।
8 बिघा त बेचबिखन भइसक्यो अरे। भने पछाडि यसरी संस्थान, सरकारका संस्थानहरू राजनीतिक दललाई चन्दा दिएकै भरमा जो नेपाल पछि नेपाली भएका, पहिलाका नेपाली पनि होइनन्, पछि नेपाली भएका मान्छेलाई बेचिया छ यो ज्यादातर, जो विदेशी हुन् पहिला,
त्यसलाई बङ्गलादेशहरू,
विभिन्न विभिन्न बङ्गलादेशीहरूलाई, इन्डियनहरूलाई। सायद मलाई लाग्छ यसको ओनर पनि कोही गोल्छा अर्गनाइजेसन छ, बुझ्नुभयो?
गोल्छा बङ्गलादेशी।
पछि नेपाली भएका, नेपालमा लुट्न आएका लुटतन्त्रवादीहरू, त्यस्ता मान्छेलाई देशका सरकारी संस्थान बेच्ने, बन्द गर्ने, अनि तिनका देशको सामान ल्याएर नेपालमा चलाएर अरबौँ रुपियाँ विदेश जाने, अनि यहाँका मजदुरहरू काम गर्न नपाएर कतार जाने। अनि त्यही भएर के भने यो कतारे क्रान्ति सफल भएको छ। कतारे क्रान्ति, तपाईँ खुसी हुनुहोस्, ह्याप्पी हुनुहोस्, पुरा खुसी मोडमा हुनुहोस्, नाच्नुहोस्, गएर गएर डान्स गर्नुहोस्, किनभने क्रान्ति सफल भयो नि त। विराटनगरको जुट मिल बन्द गरियो, यो भृकुटी कागज कारखाना बन्द गरियो, वीरगन्जको चिनी मिल बन्द गरियो, हेटौडा टेक्सटाइल बन्द गरिदियो, हिमाल सिमेन्ट बन्द गरियो, यस्ता 44वटा संस्थान बन्द गरियो। क्रान्ति सफल भयो, प्रजातन्त्र आयो, कतारे क्रान्ति सफल भयो। जनतालाई एउटा नाम गरेर अर्को नाम गरेर भ्रम लुट मचाए यिनीहरूले। आज यसको ज्वलन्त उदाहरण, यदि यो भृकुटी कागज कारखाना बन्द भइदिए भए यहाँ चितवन, गैँडाकोट र यहाँ तनहुँतिरका मान्छेहरू अन्तकाम गर्नुपर्ने त अब आवश्यकता थिएन, विदेश जानुपर्ने आवश्यकता हुँदैन, यहीँ लाखौँ रुपियाँ कमाउन सकिन्छ। यहीँका तपाईँको पराल व्यवसायीहरूले, यहीँका धान व्यवसायीहरूले उनको पराल तपाईँको फाल्नुपर्ने अवस्था हुँदैन त। अहिले बाँझा खेतहरू तपाईँको बाँझो जमिनमा भोलि तपाईँ खेतीपाती हुन्थ्यो। भएभरका कम्पनी बन्द गर्ने, अझ क्रान्तिका लागि जिन्दाबाद भन्ने योका निमित्त अबको लडाइँ हो, अबको सङ्घर्ष केका लागि हो? जो जोले सरकारी संस्थान बेचेका छन् तिनको सम्पत्ति एकपटक छानबिन गर्ने हो। अब कौडीको दाममा बेचेर इन्सुरेन्स यतिसम्म सुन्नमा आएको छ, हेर्नुहोस् है, यो कम्पनी जतिमा सरकारले बेच्यो नि त्यहाँभन्दा बढी त यसको इन्सुरेन्स छ अरे। आगो लगाइदिने पनि इन्सुरेन्स पाइहालिन्छ, अनि विदेशी सामान ल्याएर नेपालमा बेच्ने, पुरै विदेशीको सङ्घमा बेचियो। हामी आग्रह गर्छौँ छिटै नेपालमा यी 44वटा संस्थान बेच्नेलाई कानुनी कटघरामा उभ्याउँछौँ र यिनको त्यो सम्पत्ति कति हो त्यो छानबिन गर्छौँ। र यी जो प्राइभेट, म खुब हाकिम साहब हौँ, हामी त प्राइभेट गऱ्यौँ, सरकारलाई पैसा दियौँ भने तिनको कति रेटमा किनेका हुन् अहिलेको रेटमा तिराउन लगाउँछौँ हामी। त्यतिखेर थाहा हुन्छ यिनीहरूलाई के गर्नुपर्छ भनेर। जनताको पैसा, जनताको जग्गा, सरकारको जग्गा कौडीको दाममा किन्ने। आज राजा वीरेन्द्रको सम्पत्ति पनि त्यही भएको छ, नेपाल ट्रस्टको नाममा कौडीको दाममा भाडामा दिएको छ। कति एक रोपनीको 3 रुपियाँ 7 रुपियाँ, एक रोपनीको 7 रुपियाँको दरले भाडा उठाइएको छ। यति एयरलाइन्सले भ्रमलुट गरिरहेको छ त्यसमा। भने यस्ता कतारे क्रान्ति, यी अरबे क्रान्तिका विरुद्धमा छौँ हामी। एकछिन कुरा गर्ने भनेको यहाँ अनुगमन गर्न दिएको, अनुगमन गर्न पनि दिएनन्, किन भने अब भित्र फोन गर्दै हुनुहुन्छ, हामी कुरा गर्नेछौँ। कसैको के कुरा छ?
हजुर, अब केही समय बन्द भनेको छ, यहाँ लेखाएको छ बोर्डमा चाहिँ।
केही समय होइन,
केही समय कहिलेसम्म भन्नुहोस् न दाइ, कहिलेसम्म यो खासमा?
यो बन्दै गर्नको लागि त किन्या हो, अनि बन्द गर्नलाई त किन्या हो नि।
त्यही त नि।
यसको उद्देश्य के हुन्छ भने नेपालमा भएका फ्याक्ट्री बन्द गर्ने, अनि विदेशी सामान नेपालमा ल्याउने, अनि नेपालमा ल्याएन विदेशीले त नेपालबाट पैसा लिन पाए, अनि नेपालीहरू बेरोजगार हुन पाए, बेरोजगार भएपछि हतियार उठाएर जङ्गलमा जान पाइयो, अनि बेरोजगार भएपछि तपाईँको सबै विदेश जान पाइयो, अनि बुढाखाडा मान्छेमाथि राजनीति गर्न पाइयो। अनि अब नेपालमा फ्याक्ट्री कम्पनी भयो भनेपछि त नेपाल रोजगारी भइहाल्छ नि। ऊ त्यहाँ नेकपाको एउटा लेखेको छ, हेर्नु न, के क्रान्तिका 5 सूत्र गरेर एउटा सूत्र यो बन्द गर्ने भनेको छ त्यहाँ, हेर्नु न, क्रान्तिको सूत्र त्यही हो, त्यहाँ बोर्डैमा हेर्नु लेखेको छ।
यो योजना हो, विदेशीको योजना हो। विदेशीको योजना नेपालका नेता विदेशी भएर हो, बाहिरबाट हेर्दा नेपाली छन्, काम सबै विदेशी गर्छन् भन्ने कुरा यो हो। अब यो फ्याक्ट्री यदि सञ्चालन भयो भने घाटा कसलाई छ? नेपालीलाई छ?
हुँदै हुँदैन नि।
घाटा कसलाई छ? विदेशीलाई छ नि। विदेशीले अरबौँ रुपियाँ तपाईँको ल्याउन पाउँदैन नि, उनीहरूलाई घाटा छ। अनि उनीहरूले के गरे, नेपालका नेतालाई किने अनि संस्थान बेचे। केही गर्नु पर्दैन, यो संस्थान मलाई पनि बेच भन्छु नि, म 4 अर्ब रुपियाँ दिइदिन्छु, चन्दा दिने पार्टीलाई चुनावको बेला जिताउने, अनि पछि यो 60 70 80 90 अर्बको कम्पनी 8 अर्बमा किनिदिने। 8 माइनस 60 कति भयो? 60 माइनस 8 52, 52 अर्ब बेनिफिट हुन्छ भने 4 अर्ब दिनु कन्छ ठुलो कुरा छ।
60 माइनस 52 भयो।
नेपालमा अहिले त्यो हुन्छ। देख्नु भएन राजा वीरेन्द्रको सम्पत्ति कसरी कौडीको दाममा उनीहरूले बेचिरहेछन् अहिले। बेचेको होइन नि त, भाडामा दिनु पनि पुरै बेचे, 30 वर्ष भाडामा दिनु भने बेचे होइन भने जनताको सरकारको सम्पत्ति पुरै यस्तै गरेर यिनीहरूले व्यक्तिगत रूपमा नाममा दिँदै, पार्टीमा चन्दा दिँदै खाँदै यो कतारे क्रान्ति गरे। यो अरबे क्रान्ति हो। यो अरब र कतारमा जानेर काम गर्ने क्रान्तिलाई के क्रान्ति भन्छ? कतारे क्रान्ति, अरबे क्रान्ति गरे यिनीहरूले। त्यो क्रान्तिका विरुद्धमा हामी छौँ। तपाईँ चाहे जे भन्नुहोस्, सरकारका संस्थान खोलिनुपर्छ, यिनीहरूलाई 10 पटक छानबिन गर्नुपर्छ। 2 पैसा तपाईँको यो 60 अर्बको सम्पत्ति 4 अर्ब दिएर हुन्छ? कसको बाउको सम्पत्ति हो, व्यक्तिगत सम्पत्ति हो? नेपाली जनताको रगतबाट निक्लेको सम्पत्ति हो यो। एकपटक अहिले जिउँदैछन् रामशरण महत, एकपटक ल्याएर छानबिन गर्नुपर्छ रामशरण महतलाई, महेश कुमार आचार्यलाई, किन बेचे यी संस्थान? कुनै आवश्यकता थिएन संस्थान बेच्नुपर्ने। र त्यस पछाडि गएर विभिन्न दलका नाममा यहाँ बन्द गर्ने, आह्वान गर्ने, हडताल गर्ने त्यो गरिरहेछन्, त्यो पनि बन्द गर्नुपर्छ। यहाँ फ्याक्ट्री बन्द, फ्याक्ट्री खोल्यो भने तपाईँ दलाल हो रे, पुँजीपति, अधिनायकवादी शब्द सुन्नु भएको छ? दुईजनालाई गएर रोजगार दिन्न, तपाईँ सामान्ती हो। बरु तपाईँ भोकै बसेर अर्कालाई लुट्न थाल्नुमा तपाईँ क्रान्तिकारी हो। यस्ता कन्सेप्टबाट आज देश बिग्रिएको छ। यो देश नबिग्रोस्। हामी अब युवाहरू एकजुट बनाउँ, यही देशमा रोजगारी सिर्जना गर्नलाई हामी लागेका छौँ। यो फ्याक्ट्री यदि सञ्चालन भयो भने 10,000 मान्छेले अब रोजगारी पाउने सिर्जना गर्न सकिन्छ। आज यस्ता फ्याक्ट्री कति छन्? मिनिमम अहिले पुराना 44वटा संस्थान र अरू संस्थानहरू, अरू 44 प्लस अहिले कति भने 16वटा नयाँ संस्थान छ। 16 44 प्लस अरू संस्थानहरू चलिदियो भने कोही पनि मान्छे विदेशमा काम गर्न जानु पर्दैन। नेपालमा काम गर्नलाई विदेशबाट मान्छे ल्याउनु पर्ने हुन्छ। यति राम्रो देशलाई बिगारेर यिनीहरूले कङ्गाल बनाए। अझ भने क्रान्तिका लागि, क्रान्ति यही हो। यस्ता यी झुरे क्रान्ति हुन्। कति थियो 46 सालमा कोही मान्छे तपाईँको रोजगारीका लागि विदेश जान्थ्यो? अहिले 80 लाख युवा विदेश गएको छ। के युवालाई विदेश पठाउनलाई क्रान्ति गरे हो भने यस्तो एउटा नाम गरेर अर्को नामको उपनाम गर्नेका विरुद्धको अब आन्दोलन हो। र यही आन्दोलन रवि लामिछानेले उठाइरहँदाखेरि आज थुन्या छ। यही आन्दोलन मैले उठाउँदाखेरि मेरो खुट्टा भाँचिया छ। हामी चुप लागेर बस्दैनौँ, यति भने मैले। अब हामी एकछिन कुरा गर्ने।
अब बिरज एकछिन बोल।
हजुर के छ?
फोन गर्नुभयो नि हजुरले?
फोन गरे हो? फोन गरेर दाइ कहाँ जानुभयो?
फोन गर्नुभयो नि?
हुन्छ, एकछिन गर्नु, आउँछु म भने।
आउँछ चाहियो कि हेर्नु पऱ्यो।
15 जना सेक्युरिटी राखेको छ अरे भित्र। हेर्नु छ यो बाहिरको झाडी, उनीहरूको पनि त जिउलाई सुरक्षा छैन। यहाँ कति सर्प लाग्छ चितवन गैँडाकोटमा, जिउलाई सुरक्षा छ त छैन। तर बिचराहरू बाध्य भएर भित्र अघि हामीलाई त्यो सानो पालबाट बोलिराख्नु भएको छ, हामीले जान दिनु मिल्दैन, हामीले हेर्न जान दिनु मिल्दैन, होइन, पर्मिसन चाहिन्छ।
पर्मिसन चाहिन्छ भने काठमाडौँबाट फोन आउनुपर्छ।
अनि यहाँको कम्पनीको मालिक ऊ चाहिँ कहाँको देउता हो त? हामीले पर्मिसन लिनै नपाउने, भेट्नै नपाउने, कुरै गर्न नपाउने। ल ल्याउनुहोस् न त फोन ल्याउनुहोस्, हामी कुरा गर्छौँ भनेर हामी कुरा राखेका छौँ। ठिकै छ, हामी एक चरणको यो विषय उत्थान गरेका छौँ। हामी तपाईँहरूको मजदुरहरूसँग फेरि अर्को चरण बस्छौँ र हामी यो विषयलाई लिएर यी कम्पनीका मालिक भनाउँदाहरू, मालिक भनाउँदा भन्छु म, चाहे त्यो गोल्छा होस् चाहे त्यो चौधरी होस्, ऊ पनि मान्छे हो। सबभन्दा पहिला मानवको विवेक प्रयोग गर्नुहोस् भन्छौँ। हामी यो कुरा उठाउँछौँ, हामी यो सडकमा पनि उठाउँछौँ। र तपाईँले थाहा पाउनु भएको छ, हाम्रो एकजना महिला सांसद कोमल ओली जो राष्ट्रिय कलाकार हुनुहुन्छ, उहाँले अस्ति मात्रै सांसदमा यो कुरा उठाउनु भएको छ। उहाँलाई सम्मान गरौँ। कम्तीमा एउटा महिला सांसदले पहिलो पटक संसदमा कुरा उठाउनु भएको छ, यो खोलिनुपर्छ भनेर। अब त्यो आवाजलाई अब हामीले सडकबाट हजुरहरू मजदुर यहाँको स्थानीय सबैजना लाग्यौँ भने कसैको पनि केही लाग्नेवाला छैन। यो हामी खोल्न सक्छौँ, त्यति विश्वास गरौँ, हामी यो सञ्चालन गर्न सक्छौँ।